साथीहरू नमस्ते। म अहिले चर्चामा रहेको विषय राष्ट्रिय सभाको दलको नेता, काङ्ग्रेस दलको नेताको पदबाट कृष्ण प्रसाद सिटौलालाई हटाएर गगन थापाले बदला लिएका छन् भन्ने अफवाह जुन फैलाइएको छ त्यसबारेमा म तपाईहरूलाई स्पष्ट दिन चाहन्छु। कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभाको दलको नेता हुनुहुन्थ्यो। यो विधान गगन थापाहरूले बदलेर बनाएको होइन। राष्ट्रिय सभाको दलको नेता राष्ट्रिय सभाका सांसदहरूले चुन्ने गरेका थिए, त्यो चाहिँ 62 अगाडि, 2062 साल अगाडि, 48 सालको संविधान अन्तर्गत। तर यो गणतान्त्रिक संविधान जारी भएको थियो, दुईटा संविधान सभा राष्ट्रिय सभा थिएन। यो 74को संसद र 79को संसदपछि जुन किसिमले चाहिँ राष्ट्रिय सभा गठन हुन थाल्यो, त्यसको विधान बनाएको भनेको शेरबहादुर देउवाले। उहाँले बनाएको विधानको तहतमा प्रतिनिधि सभाको दलको नेताले राष्ट्रिय सभाको दल नेता चयन गर्ने जुन सिस्टम थियो त्यो चाहिँ शेरबहादुर देउवाले बनाएको विधान हो। त्यसलाई यो नयाँ नेतृत्वले बदलेको छैन। आवश्यक परे कुनै दिन बदल्ला, त्यसबारे आवाज उठेको छ। अहिले जुन शैलीले कृष्ण सिटौलालाई हटाइएको छ, उहाँलाई हटाएको कुराले एउटा राजनीति गरमाएको छ। गगनले बदला लिए भनिएको छ, उहाँले बदला लिएको। कृष्ण सिटौलाले दलको नेता नयाँ व्यक्ति आइसकेपछि मैले पार्टीको अफिसियल पोजिसन र पार्टीको नेतृत्व नमानिसकेपछि दलको नेता बदलिन सक्छ भनेर त्यो उहाँले भन्नुभएको थियो, उहाँकै शब्द हो। त्यही भएर अहिले उहाँलाई हटाउने बेलामा ग्रेसफुल्ली चाहिँ तपाईँले राजीनामा दिँदा उपयुक्त हुन्छ भन्ने सन्देश पुर्याएर उहाँलाई राजीनामा दिन लगाएको भए राम्रो हुन्थ्यो। तर केही बिचमा त्यो अफर गर्दा गर्दा पनि केही भएको हुन सक्छ। उहाँलाई अहिले गगन थापाले बदला लिएको होइन। जहिले पनि अप्पर हाउसमा चाहिँ लोयर हाउसको एक्सटेन्सन हुन्छ र त्यो लोयर हाउसको बारेमा अप्पर हाउसले जहिले फरक मत पनि दिन्छ, राय पनि थप्छ। त्यो इन्टेलेक्चुअलहरूको हाउस हो होइन, त्यो चाहिँ चुनिएका मान्छेहरूले चुन्ने व्यवस्था हो, डाइरेक्ट सिभिलियनहरूले चाहिँ चुज गर्ने होइन। त्यही भएर यो बारेमा गगन थापाले कृष्ण सिटौला रिभेन्ज लिएको होइन। कृष्ण सिटौलाले काङ्ग्रेसको चेन्जिङ डाइनामिक्स, न्यू लिडरसिपको एसपिरेसन रिप्रेजेन्टेसन नगर्ने भएर त्यो उहाँको इच्छा पनि थियो, उहाँलाई त्यसबाट हटाइएको हो, राजनीतिक बदला लिएको होइन। राजनीतिक बदला लिने कुरा त्यसका अरू अनेकौं उपाय छन्, किनकि यो गगन थापाको पुस्ता, विश्वप्रकाश शर्मा पुस्ताले चाहिँ एउटा राजनीतिक कल्चर पनि इस्टाब्लिस गर्न चाहन्छ र आफ्नो नेतृत्वलाई, आफ्नो पुरानो नेताहरूलाई सम्मान पनि गर्न चाहन्छ। धन्यवाद, नमस्कार।